हेलो नमस्ते गाइज, ढोक दिया एनपिएलको फाइनलमा जनकपुरले सुदूरपश्चिमलाई ठोक दिया, सुदूरपश्चिमको फ्यानले जनकपुरको फ्यानलाई ठोक दिया भन्दै आजको भिडियो सिधै सुरु गरौँ।
तपाईँलाई बधाई छ। सबभन्दा ठुलो राशि अहिलेसम्म होइन इतिहासमै?
एकदम एकदम ठुलो राशि हो।
त्यो पैसा के गर्नुहुन्छ?
त्यो पैसाको थाहा छैन, हामीले त त्यो ट्रफी चाहिएको थियो।
ट्रफी त पाउनु भयो, पैसा पनि।
एनपिएल एउटा यस्तो महाकुम्भ जसमा सारा नेपालीहरूको आँखा थियो, जसमा क्रिकेट भन्दा पनि बढी इमोसन थियो। र त्यही इमोसनको बीचमा सुदूरपश्चिमको फ्यानहरूको जस्तो चुतियापन्थी पनि थियो। त्यही सुदूरपश्चिमको फ्यानहरूको चुतियापन्थीलाई देखेर रेसिजम भन्ने जनकपुरको धोती फ्यानहरूको दोग्लोपन पनि थियो।
हिजो जुन व्यवहार सुदूरपश्चिमको फ्यानहरूबाट छ, त्योलाई हामी घोर भर्सना गर्न चाहन्छौँ। यस्तो व्यवहार अब दोहोऱ्याउनु भएन।
A few moments later.
बहन पे आ जाऊंगा मैं इनकी।
ओके, आजको यो भिडियोमा एनपिएलको बारेमा कुरा गर्नुको साथसाथै म यो दोग्लेहरूको बारेमा पनि कुरा गर्नेछु। जसले पनि कुरा के हो खास कुरा बुझेको छैन उनीहरूले भिडियोलाई अलि पछाडिसम्म हेरेर सबै कुरा एकैछिनमा बुझिहाल्छ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले नै म तिमीहरूलाई एउटा कुरा क्लियर के गरिदिन चाहन्छु भनेपछि म पनि सुदूरपश्चिम रोयल्सकै फ्यान हो र हारेर मलाई यति पनि दुःख लागेको छैन, किनकि सुदूरपश्चिम रोयल्सको फ्यान हुनुभन्दा पहिले म आरसिबीको पनि फ्यान थिएँ। सो मेरो लागि 17 सालदेखि चलिआएको एकदमै नर्मल कुरा, मलाई केही पनि फरक पर्दैन।
आज फाइनल नि खेलियो, भेडाहरूलाई नि पेलियो।
भन्यो धोती, त्यही भएर उठाइदियो एनपिएलको trophy.
A few moments later.
मैले केही भनेकै छैन दाइ, म आफू बाटोमा नहिँड्न पाउने।
अहिले तिमीहरू मलाई यो कुरा भन, अस्ति तिमीहरूलाई सुदूरपश्चिम रोयल्सले दुई दुईचोटि पेल्दा पनि रोएर बस्दै तिमीहरू रेसिजम भयो भनेर रोएर बसेको तिमीहरूलाई अहिले आफू तिमीहरू के गर्दैछौ त्यो कुरा पनि हेर त एकचोटि। खै के तिमीहरू त्यति बेला तिमीहरूलाई दुई दुईचोटि झुलाइ झुलाइ रुवाई रुवाई हराएकोलाई चाहिँ तिमीहरू रेसिजम भन्दै हिँडेको थियौ? त्यति बेलाको तिमीहरूलाई गरेको त्यो रेसिजम थियो भनेपछि अहिले तिमीहरू के गर्दैछौ?
ये बहन का लौड़ा, ये जहां दिख जाता ना मेरे को गुस्सा हो रहा था भाई।
योहरू यो के हो यो? धन्न म चाहिँ फाइनलको दिन हाम्रो दिप्पी दाइ भ्याकेसनमा थिए र पो क्याच छुटेको हो, नत्र एउटै सिजनमा तिन तिनचोटि पेलिन्थ्यो तिमीहरू।
बात तो सही है।
एनपिएल जित्नुभन्दा पनि तिमीहरूको इज्जत बुझ्यो त्यो ठुलो कुरा लाग्छ अब त मलाई। कति बेला गाली दिन छोडेर मात्रै हो, नत्र तिमीहरूलाई मैथिली सँगसँगै भोजपुरी र मधेसीमा पनि गाली दिन्थेँ मैले। तोहार माया के चौधौ। अब तिमीहरू आफूलाई आफै धोती नै भन्दै हिँड्छ भनेपछि ल तिमीहरूको धोतीहरूको एउटा डायलग छ नि, मेरी ही लाठी मेरी ही भैँस हो, त्यस्तै हरकत अहिले तिमीहरू गर्दैछौ कि त्यो नगर के तिमीहरू। जुन कुरा पहिले दुई दुईचोटि तिमीहरूलाई पेल्दा रेसिजम भयो भन्दै रन्डी रोना गर्दै आएको थियो, त्यही कुरा अहिले फाइनलमा आएर तिमीहरूले नै त्यही कुरा अहिले किन उठाउँदैछौ? फाइनल जित्नुभन्दा पहिले नै तिमीहरू हामीहरूलाई धोती भन्यो, सोसल मिडियामा यस्तो भन्यो उस्तो भन्यो, लौडा भन्यो, लसुन भन्यो भनेर तिमीहरू नै आयो। अनि फाइनल सकिएपछि तिमीहरू नै आफैलाई धोती भन्छौ भनेपछि अब मैले अहिले तिमीहरूलाई धोती भन्यो भन्दैमा तिमीहरूले कमेन्टमा त्यो रेसिजम भयो, हामीलाई मधेसी भन्यो, हामीलाई अर्को भन्यो भन्न पाउँदैन तिमीहरूले। तिमीहरूले
हिजो जुन व्यवहार सुदूरपश्चिमको फ्यानहरूबाट छ,
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
यस्तो व्यवहार अब दोहोऱ्याउनु भएन, त्यो हामीलाई धेरै दुःख लाग्छ। हामी नेपाली
यस्तो कुरा गर्दाखेरि चाहिँ म पनि तिमीहरूलाई ल त्यो राम्रो सोच। अब फेरि यिनीहरूको यो सेलिब्रेसन पनि कहिले सकिन्छ कहिले सकिन्छ खै। अब सोसल मिडियामा जनकपुर बोल्टको एउटा पनि के देख्नुपर्छ, माछाले मुख यस्तो कुटुक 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 खान्छ, त्यो कुरै अलग छ। जस्तो भए पनि एउटा फ्यान त हो, मन त दुखिहाल्छ नि त। तैपनि मैले तिमीहरूको जस्तै मैले त रिस त पोखेको छैन, मैले त तिमीहरू जस्तै रन्डी गरेको छैन। अनि अर्को कुरा म तिमीहरूलाई के भन्न चाहन्छु भनेपछि ब्याकग्राउन्डमा इमोसनल साउन्ड लगाएको जुनसुकै कुरा पनि त्यो साँचो नै हुन्छ भन्ने हुँदैन। यदि त्यस्तो नै हुन्थ्यो भनेपछि म जनकपुर बोल्ट्सको फ्यानलाई दिनको 20वटा भिडियोमा गाली गरेर ब्याकग्राउन्डमा इमोसनल म्युजिक गरेर त्यो अपलोड गरिदिन्थेँ। जेन्टलम्यानको कुरा गर्ने मुजीहरू आफैले नै कुकुरको जस्तो टोक्न आएपछि त विश्वास पनि कसको गर्नु के? अब फाइनलको त के कुरा गर्नु खै, अब त्यो तिमीहरूले जितेको भन्दा पनि सुदूरपश्चिमले नै तिमीहरूलाई म्याच जिताएको जस्तो मलाई लाग्छ जहाँसम्म।
दिपेन्द्र सिंह ऐरीले जिते 62 लाखको इलेक्ट्रिक कार।
अब यो कारले मात्रै के गर्नु दिप्पी दाइ, ट्रफी त हजुरले यति बेलै छोडिदिनु भएको थियो।
तैपनि ठिकै छ, तपाईँले कार पाउनुभयो, हामीलाई त्यसैमा खुसी छ। त्यो खुसीभन्दा पनि खुसी हामीलाई केमा छ भनेपछि जनकपुर बोल्ट्सको फ्यानहरू जलेर मरिरहेछ, त्यो देखेर हामीलाई झन् खुसी लागिरहेको छ। यदि यिनीहरूको भनेको अनुसारले चल्थ्यो भनेपछि त्यो कारको डिजर्भ प्लेयर यिनीहरूले कुशल भुर्तेललाई मान्थे। अब अर्को कुरा छ कारको। कारको बारेमा पनि यिनीहरूलाई अलग्गै कन्ट्रोभर्सी गर्नु परेको छ। कसैले रोहित पौडेललाई मिल्नु पर्थ्यो भन्छ, कसैले ललित राजवंशीलाई मिल्नु पर्थ्यो भन्छ, कसैले कुशल भुर्तेललाई नै मिल्नु पर्थ्यो भन्छ। ब्रान्ड भ्याल्यु भन्ने कुरा थाहा छ, फ्यान फलोइङ भन्ने कुरा थाहा छ, पर्फर्मेन्स भन्ने कुरा थाहा छ, क्रिकेटमा कतिको योगदान दिएको छ भन्ने थाहा छ। अब तिमीहरू अस्ति भर्खर 3 महिना अगाडिदेखि क्रिकेट हेर्न लागेकोहरूलाई बुझाइदिन्छु कि त्यो कार डिजर्भ गर्ने प्लेयरमा यो सबै कुराहरू हुनुपर्छ कि। विकेट लिएकोले रन स्कोरले मात्रै पुगेन कि हरेक कुरा हेरिन्छ, फ्यान फलोइङ हेरिन्छ, पपुलारिटी हेरिन्छ, टिमको फ्यान फलोइङ हेरिन्छ, जुन ब्रान्ड ओनर छ त्यो ब्रान्ड ओनरको पनि हात हुन्छ त्योमा। अब त्यो त चुतिया त्यो पनि छैन होला। अब जुन ठाउँमा त्यसको मार्केट बढी छ त्यो मान्छेले पनि त्यही ठाउँमा दिने हो, त्यो आफ्नो प्रोडक्टलाई पनि त्यही ठाउँमा लन्च गर्ने हो। उनीहरू पनि डिजर्भ प्लेयरहरू हो, उनीहरू नराम्रो छ, उनीहरू नराम्रो हो, उनीहरूले पाउनै हुन्न त्यो भन्न खोजेको होइन। दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्समा पनि के कमी छ? एउटा त्यही फाइनलको त्यो एउटा म्याच निकालेर त्यो साइड लगाइदियो भनेपछि त्योभन्दा अगाडिको म्याचहरू खै हेर त तिमीहरू। पर्फर्मेन्स मात्र होइन, इम्प्याक्ट कतिको परेको छ त्यो इम्प्याक्टलाई पनि हेर तिमीहरू। 2 महिना 3 महिनादेखि अगाडिदेखि क्रिकेट हेर्न लागेको छ, अहिले आएर यहाँ आएर ज्ञान दिँदैछ रोहित पौडेलले पाउनुपर्छ, अर्कोले पाउनुपर्छ। अब कसैले मलाई सोध्छ भनेपछि यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भनेर सोध्छ भनेपछि म भन्छु बकचोदी गर्नु र जनकपुरको फ्यानहरूलाई जेलस गराउनु हो। आजको भिडियोमा जस्ट मैले बकचोदी गर्नको लागि मात्रै मैले आजको भिडियो बनाएको हो। भिडियो कस्तो लाग्यो? अब अलिक हेल्थ कन्डिसन त्यति खासै थिएन तैपनि बाँकी अब छिट्टै हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि take care, bye bye, have a great day, love you all, Jay Nepal.